कार्यक्रमका सभापति मेयरज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, दबुमा बस्नुहुने जनप्रतिनिधि साथीहरू, सिडिओ साहब, एससी साहब, कार्यकारी प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण जनप्रतिनिधि र कर्मचारी साथीहरू, सर्वप्रथम म भक्तपुर नगरपालिकाको 70औं स्थापना दिवसको अवसरमा नगरपालिका परिवारलाई र नगरवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु। हामीले स्थानीय तहलाई हिजो पनि स्वायत्त र विकेन्द्रित संस्था हो भनेर भन्दै आएका हौँ र आजको संविधान र ऐन कानुनले पनि प्रदेश र स्थानीय तहलाई स्वायत्त र विकेन्द्रित संस्था, जनप्रतिनिधिमूलक संस्था भनेर हामीले यसलाई अगाडि बढाउँदै आएका हौँ। र यसकारण सङ्घले प्रदेश र स्थानीय तहमा, प्रदेशले स्थानीय तहमा हस्तक्षेप गर्नुहुन्न भन्ने हाम्रो मान्यता हो। र अहिले सङ्घीय निजामती कर्मचारी विधेयक संसदमा विचाराधीन छ र यसमा प्रदेश र सङ्घमा, प्रदेश र स्थानीय तहमा सङ्घबाट खटिने कर्मचारीहरूको बारे पनि उल्लेख छ र त्यहाँ प्रदेश र स्थानीय तह स्वायत्त भए त कर्मचारी पनि प्रदेश र स्थानीय तहबाटै नियुक्ति हुनुपर्ने, सङ्घबाट पठाएपछि त यो हस्तक्षेप जस्तै हुन्छ भन्ने कुरो पनि उठेको छ र यो टुङ्गिएको छैन। र त्यस्तै अहिले लोकसेवा आयोगको पनि विधेयक विचाराधीन छ र प्रदेश लोकसेवा आयोगको पनि कुरा छ। प्रदेश लोकसेवा आयोगले प्रदेश र स्थानीय तहको कर्मचारीलाई नियुक्तिको लागि परीक्षा लिने, स्थानीय तहको कर्मचारीको लागि र प्रदेशको, र त्यस्तै सङ्घीय लोकसेवा आयोगले सङ्घीय निजामती अन्तर्गतका कर्मचारीहरूको नियुक्तिको लागि परीक्षा सञ्चालन गर्ने भन्ने उल्लेख छ। र सङ्घीय निजामती कर्मचारीमा सङ्घमा रहेका र सङ्घबाट प्रदेश र स्थानीय तहमा खटिने कर्मचारीहरू पर्छन्, जस्तो प्रशासकीय अधिकृत यहाँ हाम्रो भक्तपुर नगरपालिकाको सन्दर्भमा। र त्यसपछि प्रदेशले चाहिँ नगरपालिकाभित्रको कर्मचारीहरू नियुक्ति गर्नु पर्यो भने प्रदेश लोकसेवा आयोगले हेर्ने भन्ने उल्लेख छ। र यसमा यो विधेयकले पनि अब प्रदेश लोकसेवाले पनि स्थानीय तहको कर्मचारीको नियुक्तिको लागि परीक्षा लिने भए स्थानीय तह स्वायत्त नहुने भयो भन्ने प्रश्न पनि उठिरहेको छ। र अर्को अहिले देशभरि नै चर्चामा रहेको एउटा आयोग पनि गठन भयो र आयोग गठन भएपछि पन्छाउने काम पनि हुन्छ भन्ने पनि हामी सुन्छौँ। सार्वजनिक सरकारी गुठी जग्गा के कति यो व्यक्तिले दर्ता गरेर बेचबिखन गरिएको छ, यो विषय पनि एउटा आयोग छ र त्यो आयोगमा सबै ठाउँबाट उजुरी दिनुपर्ने भन्ने उल्लेख छ। अब उजुरी त सबैले दिँदैन, फेरि सरकारसँग त्यो तथ्याङ्क पनि छ, स्थानीय तहसँग पनि छ, नापी हुँदाखेरिको त्यहाँ के सार्वजनिक पर्ती जङ्गल के कस्तो छ भनेर उल्लेख भएरै गएको हुन्छ। र त्यस्तै जग्गाहरू सार्वजनिक सरकारी र गुठी जग्गा अहिले व्यक्तिले दर्ता गरेर निजी गरिएकै कारण बालुवाटारकै प्रसङ्ग पनि छ। 214 रोपनी जग्गा त्यहाँको पनि सरकारी जग्गा निजी भयो भनेर आएको छ। यस्ता सबै छानबिन गरेर सार्वजनिकै कायम गर्नको लागि भनेर एउटा आयोग पनि गठन भएको यहाँहरू सबैलाई थाहा छ। र अहिले यो जग्गा अतिक्रमणमा खोला जस्तो काठमाडौँ उपत्यकाको मात्र होइन, बाहिरको पनि खोला किनारा पनि अतिक्रमण भएको हामी सुनिरहेका छौँ। जस्तो काठमाडौँ उपत्यकाका धेरै खोलाहरू जस्तो बागमती, विष्णुमती, हनुमन्ते, खासाङखुसुङ भक्तपुरको भयो, अनि काठमाडौँकै बल्खु खोला, नखु खोला, इच्छुमती खोला, 8-10वटा खोला अतिक्रमणमा परेको हामी सुन्दैछौँ, हामीले देख्दैछौँ। र हरेक वर्षामा बस्ती डुबानमा परेको पनि यही अतिक्रमणकै कारण भनेर पनि हामीले देखेकै हो। र एउटा यो यसो किन भयो त भन्ने विषय अहिले देशको सन्तुलित विकास नहुँदाले यसरी सार्वजनिक जग्गा अतिक्रमण बढ्यो। सहर बजारको 753वटा हामीसँग अहिले स्थानीय तह छ, तर देशको जनसङ्ख्याको वितरण हेर्दा केही सहर बजारमा मात्र केन्द्रीकृत भएकोले यस्तो अतिक्रमण बढ्यो भन्ने कुरो आएको छ। अस्ति एकजना कर्मचारी सिंहदरबारभित्रकै कर्मचारी साथीले भन्नुभयो मलाई, हाम्रो जग्गासम्म बाटो बनाउनु पर्ने भनेर। मैले सोधेँ कुन ठाउँमा हो, भक्तपुरकै हो, एउटा खोला छेउमा छ भनेर जवाफ दिनुभयो। मैले खोला छेउमा जग्गा किन किन्नुभयो भनेर सोद्धा त्यहाँ चाहिँ लाल पूर्जामा 2 आना भए पनि जग्गाको क्षेत्रफल 4 आना छ, त्यसैले किनेको अरे। भनेपछि खोला अतिक्रमण भएको त प्रश्नै भयो। त्यसकारण यसरी यो देशको सन्तुलित विकास नहुँदा अतिक्रमण बढेको हामी स्पष्ट देख्छौँ। खोला, सार्वजनिक जग्गा, गुठीको जग्गा, पोखरी, कमल पोखरीहरू भाँसेर पनि दर्ता भएको छ। बढेको कमल पोखरी त मालपोतमा नापीमा हेऱ्यौँ भने अहिले पनि पानी छ त्यहाँ, पोखरी सबै किताकाट बाटो भएकै छ। यहाँ झौखेलको कमल पोखरी पनि त्यस्तै भएको छ। र यो सन्तुलित विकास नहुँदा प्रदूषण बढेको, फोहोर मैला बढेको, खानेपानीको समस्या बढेको, सडक जाम बढेको, दुर्घटना बढेको पनि यही नै हो। टिप्पर पनि यही काठमाडौँमै बढी छ, निर्माण पनि यही बढी छ। र अहिले हामी काठमाडौँ गयौँ भने 2 घन्टा लाग्ने स्थिति भयो। कोटेश्वर जाम त अब टुङ्गिने स्थिति नै छैन, अन्त्य हुने स्थिति छैन। र अपराधको सङ्ख्या एसपी साईले भन्नुभयो यहाँ विभिन्न किसिमको अपराधको सङ्ख्या पनि सन्तुलित विकास नभएपछि बढ्ने हामीले अनुभव गर्दै आएका छौँ। अस्ति राज्य व्यवस्था समितिको कारागार अध्ययन गर्ने भनेर हामी समितिका केन्द्रीय कारागारमा, भद्र बन्दीगृहमा, महिला बन्दीगृह, नक्खु कारागारमा हामी गयौँ। त्यहाँ बन्दीहरू बुझ्दा क्षमताभन्दा 3 गुणा बढी, एकदम हुल भिड बन्दी र 40-50 वर्ष मुनिका बढी बन्दी र अपराध आरोप र निरूपण भएका अपराध हामीले बुझ्दा एउटा हत्या, हिंसा अपराधी, अर्को ठगी, यस विषयले भन्नुभयो ठगी, अर्को लागु पदार्थ बेचबिखन, अर्को मानव बेचबिखन, अर्को एटेम्प्ट टु रेपै हो। यस्ता अपराधहरूमा त्यहाँ बढी थुनिएको हामीले पायौँ। 50 वर्ष मुनिका, 20 वर्ष माथिका र अझ 20देखि 35-40 वर्षको 75% होला जस्तो युवा जति त्यहाँ हामीले बन्दीको रूपमा देख्दा अचम्मै लाग्यो। र हामीले नयाँ पुस्तालाई अझै सुसंस्कृत बनाउनु पर्ने र यस्ता अपराधमा लाग्न नदिनको लागि हामीले ध्यान दिनुपर्ने देखिन्छ। र अर्को अब हाम्रो देशको सीमाको देशको भूमि अतिक्रमणको बारे हाम्रो यहाँ जग्गा पोखरी सार्वजनिक अतिक्रमणको कुरा हामी गरिरहेछौँ र भर्खरै हामीले हाम्रो भूमि नै भारतले अतिक्रमण गरेर नयाँ नक्सा जारी गरेको लिम्पियाधुरा, कालापानी, लिपुलेख, त्यो चाहिँ हामी अहिले भोग्दैछौँ, त्यसको विरोध पनि हामी गरिरहेका छौँ। र त्यसपछि भक्तपुर नगरपालिकाको विषयमा सरसफाइ र सम्पदा संरक्षणमा भक्तपुरका जनताको योगदानलाई कदर गरेर युनेस्कोले पुरस्कार दिएको हो त्यस बेला। र त्यसपछि ट्रान्सपेरेन्सी इन्टरनेसनलले भक्तपुरको आर्थिक अनुशासन, भक्तपुर नगरपालिकाको आर्थिक अनुशासन र अनि विकास निर्माणमा जनताको सहभागिता र आर्थिक गतिविधि लगायत अरू प्रशासनिक गतिविधिमा पारदर्शिता, यो 3-4वटा कामको लागि भक्तपुर नगरपालिकालाई ट्रान्सपेरेन्सी इन्टरनेसनलले सदाचारको टापु, आइल्यान्ड अफ इन्टिग्रिटी भनेर हामीलाई विभूषित पनि गरेको हो। र भक्तपुर नगरपालिकाको भ्रष्टाचार विरोधी आन्दोलनबारे हामीले पछाडि फर्केर हेर्दा 2019 सालदेखि नै यो भ्रष्टाचार विरोधी आन्दोलन भक्तपुर नगरपालिकाभित्र सुरु भएको हामी पाउँछौँ। र अहिले अब शिक्षाको विषयमा हामीसँग 7-8वटा जुन कलेज सञ्चालनमा छ नगरपालिकाको, अब यतिले पुगेन, खोप विश्वविद्यालय चाहिन्छ भनेर हामीले खोप विश्वविद्यालय विधेयक शिक्षा मन्त्रालयबाट संसदमा पुर्यायौँ। 4 वर्ष भयो तर संसदमा यो अगाडि बढेन। र मेडिकल कलेजको हामी सुन्दैछौँ करोडौँ करोड ठगी भइरहेको छ, अहिले शुल्क फिर्ता दिनु भनेर सरकारले भनिरहेको छ। र फेरि हामीले विश्वविद्यालय खोलेर मेडिकल कलेज खोल्न पायौँ भने इन्जिनियरिङ कलेजमा जस्तै कम पैसामा हामीले देशभरिका विद्यार्थीलाई पढाउन सक्छौँ। जस्तो अहिले 76 जिल्लाका विद्यार्थी इन्जिनियरिङ पढ्न आएका छन्, अब मेडिकल कलेज पनि हामी देशभरिका विद्यार्थीलाई पढाउन सक्छौँ। तर खोप विश्वविद्यालय पारित गर्ने र मेडिकल कलेज स्वीकृति दिनेतर्फ सरकारको चासो नभएको हामीले पाएका छौँ। र अहिले हाम्रो नगरपालिकामा 450 जना कर्मचारी भएको तथ्याङ्क जुन प्रस्तुत भयो, अहिले देशैभरिको कर्मचारीको स्थिति हेर्दा खालि फाइल जिम्मा लिने मात्रै कर्मचारीको काम जस्तो देखिन्छ। अनि किन यस्तो भयो त भन्ने प्रश्नमा सिंहदरबारभित्र पनि चर्चा हुन्छ। सम्भाव्यता अध्ययन र डिजाइन गर्ने काम पनि कन्सल्ट्यान्सीको, अनि कन्स्ट्रक्सन गर्ने काम, निर्माण गर्ने काम ठेकादारको र अनुगमन पनि कन्सल्ट्यान्सीले गर्ने। अरू कर्मचारीको काम के हो? फाइल चाहिँ दराजमा राखिराख्ने। भनेपछि हाम्रो कर्मचारीलाई जति हामीले इमान्दार र उपयोग गर्नुपर्ने हो नगरेको हामीले पायौँ। सिंहदरबारभित्रबाटैको बुझ्दा अब भक्तपुर नगरपालिकामा अहिलेसम्म ठेक्कापत्ता भन्दा पनि जनताको श्रमदान र सहभागितामा पारदर्शी ढङ्गले आर्थिक अनुशासनमा बसेर उपभोक्ता समितिबाट गर्ने र कर्मचारीले नै डिजाइनदेखि अनुगमनसम्म गर्ने जुन बन्दोबस्त छ यसलाई चालु राख्नुपर्ने देखियो। यसले नमुनाको रूपमा यसलाई अगाडि बढाउनको निम्ति। अर्को अब भूकम्पको विषयमा देशभरि भूकम्प पीडित 9 लाख, त्यसपछि पहिलो किस्ता लिने 8 लाख चान्चुन भएकोमा अस्ति भूकम्प पुनर्निर्माण प्राधिकरण, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा तथ्याङ्क प्रस्तुत गर्दा देशभरिमा 42%ले मात्र घर बनाएको त्यहाँ तथ्याङ्क छ, अझै 62%ले बनाएकै छैन। भनेपछि सरकारले 5 वर्षभित्र भूकम्प पुनर्निर्माण र पुनर्स्थापना गरिसक्ने भनेर लक्ष्य राखेको यो वर्ष अन्तिम भनेपछि 42%ले मात्र बनाएको हुनाले अझै 62% त 5 बनाएकै छैन। त्यसकारण सरकारलाई हामीले आग्रह गऱ्यौँ यो भूकम्पलाई अनुदान दिने समय बढाउनुपर्छ र त्यसपछि भूकम्पलाई दिने पीडितलाई दिने अनुदान पनि बढाउनुपर्छ र पुनर्कर्जा ऋण पनि चालु राख्नुपर्छ। पुनर्कर्जा ऋण 8 लाख चान्चुन पीडितमध्ये 1100-1200ले मात्र पाएको रहेछ देशभरिमा। फेरि भूकम्प पीडितले बनाएको घर अनुगमनमा जाँदा जिल्ला जिल्लामा कसैले गाई पालेको, कसैले बाख्रा पालेको, अनि भूकम्प पीडितको घरमा किन तपाईँहरू नबसिकन गाई बाख्रा बाँडेको भनेर सोद्धा 3 लाखको घरमा मान्छे बस्न मिल्दैन, त्यसैले हामीले गाई पालेको भनेर जवाब दिए। त्यसकारण हाम्रो पुनर्स्थापना भएकाहरू पनि घरमा बस्न पाएका छैनन्, डेरामै अन्त अन्तै बसेको पाउँछौँ। त्यसकारण सरकारले भूकम्प पीडितको लागि जति ध्यान दिनुपर्ने हो अझै दिन नसकेको देखिन्छ। र भक्तपुरमा पनि 7,000 मध्ये 1500ले मात्र तेस्रो किस्ता लिएको देखियो डाटामा, भनेपछि 20%ले मात्र घर बनाउन सकेको देखिन्छ तेस्रो किस्ता। अझै 80%ले भक्तपुर नगरभित्रै घर नबनेको देखिन्छ। र अब देशको बजेटको बारे राजस्वले हाम्रो कर्मचारी प्रशासन चल्ने, वास्तवमा बजेटको सिद्धान्त कर्मचारी राजस्वले कर्मचारीलाई 40%ले बेहोर्ने र 60% त राजस्वबाटै विकास गर्नुपर्ने बजेटको सिद्धान्त त्यो हुनुपर्नेमा अहिले हाम्रो देशको बजेट कर्मचारी प्रशासन चलाउन पनि अनुदान र ऋण लिनुपर्ने, विकास त ऋण बिना हाम्रो एउटा इँटा पनि हामी निर्माणमा राख्न सक्दैनौँ, स्थिति यो छ। अब राजस्व चुहावटको धेरै सुसमाचार हामी सुन्छौँ, राजस्व चुहावट पनि बढ्दो छ। त्यसैले यतातिर अब हाम्रो नगरपालिकाको स्थिति पनि हामीले पनि राजस्व बढाएर जनताको सेवा अनि राजस्वको कर्मचारीलाई 40% विकास निर्माणमा 60% त्यो ढङ्गले अगाडि बढाउन सक्यौँ भने बजेट र आर्थिक हिसाबले अझै हामी नमुनाको रूपमा अगाडि बढ्न सक्छौँ। र पुरानो क्षेत्र र आवास क्षेत्रमा यो भारी सवारीका साधनलाई निषेध गर्नै पर्ने देखियो। अहिले बुझ्दा यस हिसाबले पनि भन्नुभयो यो दुर्घटनाको विषय पुरानो क्षेत्र र अनि आवास क्षेत्रमा भारी सवारी सञ्चालनलाई रोक्ने र सुरक्षा, यसले सडक सुरक्षा र दुर्घटना सडक सुरक्षा बढ्छ र पैदल यात्रुहरूलाई सुरक्षा बढ्छ र दुर्घटना रोक्न सजिलो हुन्छ। र अर्को अब नगरपालिकाका कर्मचारीहरूले जनताको काम इमान्दारीपूर्वक आज गर्नुपर्ने कामलाई भरे भोलि होइन, इमान्दारीपूर्वक आजै गरिदिने तर्फ तपाईँहरू लागिराख्नु भएको छ, यसलाई अझ अगाडि बढाउनुपर्छ। र खेलकुद प्रतियोगिता जुन भयो त्यसको लागि सबै सहभागी र विजय प्राप्त गर्नुहुने सबै कर्मचारी र जनप्रतिनिधि साथीहरूलाई बधाई दिन चाहन्छु। धन्यवाद।